डिजाइन गर्न सिक्यौँ। अब हामी अलिकति नयाँ कुरा सिक्छौँ। अब हामी ब्याकग्राउन्ड चेन्ज कसरी गर्ने त्यो कुराहरू सिक्छौँ। अब ब्याकग्राउन्ड चेन्ज गर्नलाई चेन्ज गर्नुभन्दा अगाडि एक दुईवटा टुल सिकौँ। हामीले सिलेक्सन टुलमा दुईवटा टुल हेऱ्यौँ, एउटा रेक्ट्याङ्गुलर मार्की टुल हेऱ्यौँ, अर्को इलिप्टिकल मार्की टुल हेऱ्यौँ होला। त्योभन्दा धेरै हेरेको छैन, हामीलाई चाहिने त्यो दुईवटा थियो। यहाँबाट मुभ टुल हेऱ्यौँ। अब यहाँबाट ल्यासो टुल हेर्छौँ हामी। ल्यासो टुल र पोलिगन ल्यासो टुल नलेज लिइराख। ल्यासो टुल भनेको चाहिँ के हो भन्दा यसले चाहिँ ह्यान्ड ड्रइङ सिलेक्सन गर्छ। कसरी भन्दा तिमीलाई जहाँदेखि जहाँसम्म सिलेक्ट गर्नुपर्ने छ यसरी थिच्ने, यसरी थिच्ने, छोडिदिने, अनि राइट क्लिक गर्ने, फिल हाल्ने, यसरी। यसले के गर्छ, ह्यान्ड ड्रइङ सिलेक्सन गर्दो रहेछ ल्यासो टुलले। यसको काम त्यति हो। रेक्टेङ्गलले रेक्टेङ्गल बनाएर सिलेक्ट गर्थ्यो, इलिप्सले इलिप्स बनाएर सिलेक्ट गर्थ्यो। ल्यासो टुल भन्नेले चाहिँ हातैले यसरी जहाँदेखि जहाँसम्म सिलेक्ट गर्नुपर्ने छ थिच्ने तान्ने यति एरिया सिलेक्ट गर्छ है। यसलाई भन्छ ह्यान्ड ड्रइङ सिलेक्सन। अर्को छ पोलिगन ल्यासो टुल। यो चलाउँदा चाहिँ अलि ध्यान दिनुपर्छ। यसले पनि एकदम सिम्पल छ, यो पनि सिलेक्सन टुल नै हो, तर यो चलाउँदा चाहिँ ध्यान दिनुपर्ने कुराहरू छ। जस्तै यसमा पोलिगनमा क्लिक गर्ने बित्तिकै पोलिगन भनेको थाहा छ राकेशलाई? थाहा छ? अनुसारलाई थाहा छ?
More than four sides भएको ट्राइङ्गल रेक्ट्याङ्गल हो।
के अरे अजिलालाई थाहा छ पोलिगन? थाहा छैन है। बच्चा बेला के भन्नु, अहिले पनि तिमीहरूले रेक्टेङ्गल, ट्रायङ्गल, त्यसपछि हेक्सागन, पेन्टागन पढेको छ होला।
डेकागन।
कुनै पनि रेक्टेङ्गलमा के हुन्छ अथवा कुनै पनि ट्रायङ्गलमा के हुन्छ भन्ने कुरा म यहीँबाट ल्याएर देखाइदिन्छु, हेर है त। यो एउटा ट्रायङ्गल लिएर आएँ मैले। यो ट्रायङ्गल पोलिगन हो त? हो छ त? आइडिया छ त कसैलाई पोलिगन हो त ट्रायङ्गल हो त? कसरी?
क्लोज छ नि त यो तिनटै साइडबाट।
तिनटै साइडबाट क्लोज छ, एकदम ठिक कुरा। पोलिगन भनेको चाहिँ के हो भन्दा नर्मली पोलिगन त्यतिखेर भनिन्छ जब पोलिगन हुनलाई चाहिँ दुईवटा क्राइटेरिया छ। नर्मली केही पनि कुरा पोलिगन त्यतिखेर हो जब त्यो हुन्छ क्लोज सर्फेस, क्लोज सर्फेस हुन्छ र more than two lines. Close surface हुनुलाई त दुईवटा लाइनले मात्र त क्लोज हुँदैन होला, दुईवटाभन्दा बढी चाहिन्छ होला, होइन त राकेश? म दुईवटा लाइनले क्लोज बनाउँछु भन्न मिल्दैन। क्लोज भनेको चाहिँ चारैतिरबाट बन्द, यसरी कहीँबाट हावा पास हुने ठाउँ नै छैन। तर यही कुरा तिमीहरूले दुईवटा लाइन लगाएर म क्लोज बनाउँछु भन्न मिल्दैन। मिल्छ होला त राकेश? मिल्दैन होला। भनेपछि यसको क्राइटेरिया दुईवटा रहेछ, दुईवटाभन्दा बढीवटा लाइन हुनु पर्यो र क्लोज सर्फेस हुनु पर्यो पोलिगन हुनलाई। भनेपछि ट्रायङ्गल पनि पोलिगन भयो, त्यसपछि हाम्रो रेक्टेङ्गल पनि पोलिगन भयो, होइन? के के छ सबै पोलिगन भयो, म्याक्सिमम् कुराहरू पोलिगन भयो। पोलिगन हुनलाई चाहिँ यो दुईवटा कुरा हुनुपर्दो रहेछ, एउटा क्लोज सर्फेस चारैतिरबाट बन्द हुनु पर्यो, त्यसपछि अर्को दुईवटा भन्दा बढी लाइन हुनु पर्यो। अब सेम काम गर्छ यसले। कसरी भन्दा तिमीले पोलिगन ल्यासो टुल समात्यौ भने, मैले पोलिगन ल्यासो टुल समातेँ, त्यसपछि एक ठाउँमा यसरी थिच्छौ तिमीले र यसरी माउसलाई तल ल्याउँछौ, नथिचिकन एक ठाउँमा थिच्ने अनि माउसलाई यसरी तल ल्याउने। अनि मैले यहाँ पनि थिचेँ, फेरि यहाँबाट यसरी तल लिएर आएँ, यहाँ पनि थिचेँ, फेरि यहाँबाट यहाँ लिएर आएँ, यहाँ पनि थिचेँ, फेरि यहाँबाट यहाँ लिएर आएँ, यसरी क्लोज गरिदिएँ मैले। भनेपछि पोलिगन ल्यासो टुल समात्दाखेरि युज गर्दाखेरि जहाँदेखि सुरु गऱ्यौ नि त्यहीँ गएर इन्ड गर्नुपर्ने हुन्छ है। यदि इन्ड गरेनौ भने यसले पछाडि छोड्दै छोड्दैन, तिमीहरूको पछि नै छोड्दैन। जस्तै तिमीहरूले अलिकति पनि मिस्टेक गर्यौ, मानौँ यहाँदेखि तिमीलाई गर्नुपर्ने यहाँ थियो, तिमीले यहाँ थिच्यौ भने यसले पछाडि नै छोड्दैन, जबसम्म तिमीले जहाँबाट स्टार्ट गरेको छौ त्यहाँ गएर क्लिक गर्दैनौ है। पहिलो तरिका भनेपछि कुनै पनि क्लोज सर्फेस बनाउनु पर्यो भने चाहिँ जहाँदेखि सुरु गरेको थियो त्यहीँ गएर इन्ड गर्नुपर्ने रहेछ। अथवा मानौँ तिमीले यसरी यहाँदेखि यहाँसम्म क्लिक गर्यौ, अब यहाँ इन्ड भइरहेको छैन, अलिकति यता गयो भने अब यसलाई इन्ड गराउनु पर्यो भने कि त यहीँ थिच्नु पर्यो कि माउसलाई डबल क्लिक गर्नु पर्यो। माउसलाई डबल क्लिक गर्यो भने पनि त्यसले क्लोज गरिदिन्छ है आफैले। तिमीहरूले त्यहीँ गएर थिच्नुपर्छ भन्ने छैन, यसरी यहीँ गएर माउसलाई डबल क्लिक गरिदियो भने यसले अटोमेटिकल्ली त्यहीँबाट बाँकी रहेको लाइन आफैले बनाइदिन्छ, होइन अझ? यसरी काम हुँदो रहेछ।
भनेपछि यो चलाउँदा ध्यान दिनुपर्ने कुरा, तिमीहरूले एकचोटि थिच्ने र यसरी लाइन यहाँदेखि यहाँसम्म तान्ने, जहाँदेखि सुरु गरेको छ त्यहीँ इन्ड गर्ने, अनि मात्र सिलेक्सन हुन्छ, नत्र चाहिँ हुँदैन। अथवा डबल क्लिक गर्ने माउसलाई। अब यो चलाउँदा ध्यान दिनुपर्ने कुरा, तिमीहरूको मानौँ यहाँदेखि लाइन यस्तो बनाउनु पर्ने थियो, तिमीहरूले यस्तो बनायो, लाइन चाहिँ यस्तो बनाउनु पर्ने थियो होइन, भने एक स्टेप पछाडि जानु पऱ्यो भने ब्याक स्पेस गर्ने। यहाँ चाहिँ ब्याक स्पेसले एक स्टेप पछाडिको लाइनलाई हटाइदिन्छ। फेरि मलाई यो लाइन हटाउनु पऱ्यो, यो लाइन हटाउनु पऱ्यो भने म ब्याक स्पेस गर्छु यसरी। फेरि यो अर्को लाइनमा पुग्यो, प्रिभियस लाइनमा जानु छ भने ब्याक स्पेस है, लाइन बाङ्गो तान्यो भने चाहिँ प्रिभियस लाइनमा जानु पऱ्यो भने ब्याक स्पेस। यो सबैलाई एकैचोटि हटाउनु पऱ्यो भने स्केप, स्केपले सबै एकैचोटि हट्छ। तर सिलेक्सन भइसकेको छ भने चाहिँ कन्ट्रोल डीबाट हट्छ है। यदि तिमीहरूले सिलेक्सन गरिसकेको छौ भने कन्ट्रोल डीबाट हट्छ। अब मानौँ सिलेक्सन गरिसक्यो भने चाहिँ कन्ट्रोल डी गर्ने, यो सिलेक्सन भइसकेको हो नि त भने कन्ट्रोल डी गर्ने। तर सिलेक्सन गरिरहेको प्रोसेसमा हटाउनु पऱ्यो यो सबैलाई लाइनहरूलाई भने स्केप गर्ने। स्केप र ब्याक स्पेस दुईवटा सर्टकट की चाहिँ यसमा धेरै काम लाग्छ। यसलाई युज गरेर म केही तिमीहरूलाई बनाएर देखाइदिन्छु। मैले कन्ट्रोल ओ गरेर एउटा फोटो खोलेँ। यो युज कस्तो कस्तो केसमा आउँछ त भन्ने कुरा चाहिँ यसो हेरौँ। मैले एउटा यो नेपालको फोटोलाई कन्ट्रोल ओ गरेर खोलेँ। कन्ट्रोल ओ गरेर खोल्दा के हुन्छ भने यो नयाँ फाइल बनेर आउँछ। हेर त, अघिको फाइलमा आएन, यो एज अ नयाँ फोटो नयाँ फाइल बनेर आइरहेको छ। क्वालिटी धेरै लो रहेछ, तै पनि म भएको क्वालिटीलाई युज गर्न खोज्छु। यहाँ हेर है त, यसको युज कस्तो कस्तो केसमा लाग्छ भन्दा, मानौँ तिमीहरूलाई यो ट्रायङ्गललाई सिलेक्ट गर्नु पर्यो, यो ट्रायङ्गललाई भने जहाँ तिमीहरूको यस्तो लाइन तान्दाखेरि ट्याक्कै मिल्ने ठाउँ चाहिँ त्यस्तो त्यस्तो केसमा चाहिँ यो युज हुन्छ। यसरी सिलेक्ट गर्ने, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म। अब यो पिक्चर क्वालिटी एकदम लो भयो है, अलि हाई क्वालिटी भयो अझै मजा आउँथ्यो। पिक्चर क्वालिटी धेरै लो भयो, सो फरक अब अहिले जस्ट हामीले सिलेक्सन सिकिरहेको छौँ, सो फरक परेन। हेर त मैले यो कम्प्लिट सिलेक्सन गरेँ होला हो। अब यदि यो मात्रै तिमीहरूलाई अर्को लेयरमा चाहियो भने सिलेक्सन गर्ने अनि राइट क्लिक गर्ने, पहिला सिलेक्ट गर्ने अनि राइट क्लिक गर्ने, त्यसपछि के गर्ने, लेयर भिआइए कपी गरे पनि हुन्छ, लेयर भिआइए कट गरे पनि हुन्छ। कपी र कट गर्दा फरक के हुन्छ होला राकेश? मैले यहाँबाट कपी गरेँ भने के हुन्छ होला? पेस्ट गर्नुपर्छ। यसमा चाहिँ पेस्ट गर्नु पर्दैन है, यसमा चाहिँ कपी गरेको कुरालाई नयाँ लेयरमा लिएर जान्छ। यसमा कपी गरेको कुरालाई पेस्ट गर्नु पर्दैन। यदि राइट क्लिक गरेर सिलेक्ट गरेर राइट क्लिक गरेर आएको छु भने कपी गरेको कुरालाई नयाँ लेयरमा लिएर जानु पर्दैन। मैले जस्ट भन्न खोजेँ कपी र कटमा फरक के? खै यो फरक हजुर, राकेशलाई खै भन्ने एन्सर दियो, त्यही हो त फरक। कपी गर्दा के हुन्छ र कट गर्दा के हुन्छ? नर्मली तिमीहरूले अहिलेसम्म सिकेको अनुसार के हुन्छ? खैलाई पनि बोल्नु।
कपीले त्यसको डुप्लिकेट बनाउँछ, कटले प्लेस चेन्ज गर्छ, त्यसलाई लोकेसन चेन्ज गर्छ।
कपी भनेको चाहिँ नर्मल्ली त्यहाँ पनि हुन्छ, अर्को ठाउँमा पनि हुन्छ होइन त? कट भनेको चाहिँ जहाँबाट कट गर्छु त्यहाँ चाहिँ हुँदैन, जहाँ लगेर राख्छु त्यहाँ चाहिँ हुन्छ, त्यही होइन र?
लोकेसन चेन्ज
त्यस्तै पढे जस्तो लाग्छ, पढ्नु पनि पर्दैन, यो त नर्मल कन्सेप्ट आउने हो। मैले अब पहिला म कपी गरेर देखाइदिन्छु हेर है। मैले कपी गरेँ यता लेयरतिर हेर त, सिलेक्ट गरेको कुरा नयाँ लेयरमा गयो होला होइन अजिला? मैले पछाडिकोलाई आँखा बन्द गरेर हेरेँ भने अब तिम्रो ट्रायङ्गल मात्रै रह्यो यसरी। हेर है त यसको काम। मैले कपी गरेर लिएर गएको थिएँ हो, त्यो नयाँ लेयरमा गयो र के भएर गयो, कपी भएर गयो। कसरी थाहा पाउने भन्दा यो नयाँ लेयरको मैले आँखा बन्द गरिदिएँ, अब पुरानै लेयरको मैले आँखा खोलेँ, यसमा पनि छ हेर त यो कुरा। अब म कट गर्छु, कन्ट्रोल अल्ट जेड गरेर पछाडि गएँ, राइट क्लिक गरेँ, लेयर भिआइए कट गरेँ। अब के हुन्छ होला, नयाँ लेयरमा त छ होइन त? मैले यसको आँखा बन्द गरिदिएँ भने यसको आँखा खुल्ला छ, यो त देखिरहेछ, तर मैले यसको आँखा बन्द गरिदिएँ, यसको आँखा खोलेँ भने के भयो त? ग्रिन किन आयो होला? केही आइडिया छ? एआईको कमाल होइन होला, एआई सिकेको छैन हामीले। मैले राइट क्लिक गरेर नयाँ लेयरमा कट गरेर लिएर गएको थिएँ, यहाँ के भयो भन्दा ग्रिन कलर आइरहेको छ त्यति एरियामा, किन आयो होला त?
त्यहाँ गएर त रिप्लेस गरेको एज होइन, त्यो एज हुन्छ क्या, जे भएर पनि ग्रिन स्क्रिन आएको रहेछ नि, त्यस्तो के लजिक
यसमा लजिक छ, यसमा लजिक छ र सिकिसकेको लजिक छ।
सर, हिजो मेरो छाता छुटेको थियो।
तिम्रो छाता हो,
तपाईँ राखिदिनु थियो फेरि कुन चाहिँ
किन होला त? यसो आइडिया लगाउँदा त्यहीँ छ एन्सर, स्क्रिनमै छ, कतै न कतै एन्सर छ।
ए थेत्तेरी, ब्याकग्राउन्ड भएर ब्याकग्राउन्ड कलर ग्रिन छ नि त त्यहाँनिर।
ब्याकग्राउन्ड कलरमा कुन कलर छ हेर त। ब्याकग्राउन्ड कलर के छ त?
त्यही नम्बरबाट आउने
ब्याकग्राउन्ड भनेको तिमीहरूले केही पनि हटायो इरेज गर्यो भने कुन कलर देखिन्छ त? ब्याकग्राउन्डमा जुन कलर छ नि त्यही कलर देखिन्छ। यो त हटाएर अर्को लेयरमा लिएर गएको हो नि त। भने ब्याकग्राउन्डमा कुन छ? हरियो छ भने हरियो देखिन्छ है, कन्फ्युज नहुनु। हरियो किन देखियो भनेर नआत्तिनु। र नर्मल्ली कपी गरिदिँदा हुन्छ, कट गरे पनि फरक चाहिँ पर्दैन। जस्ट युज थाहा भइहाल्यो, राइट क्लिक गर्ने, कपी गरिदिने। कपी गरिदिएर यसको आँखालाई यसरी बन्द गर्ने। अब हामीसँग के भयो, जस्ट टेम्पल मात्रै भयो। अब म के गर्छु, फाइलमा जान्छु, एउटा राम्रो ब्याकग्राउन्डलाई प्लेस गर्छु। प्लेस लिङ्कमा जान्छु, एउटा राम्रो ब्याकग्राउन्डलाई प्लेस गरिदिन्छु। ल मैले यसलाई प्लेस गरेँ। यसलाई प्लेस गरेँ भने यसको माथि आयो होला। यसलाई मैले अलिकति ठुलो बनाइदिएँ यसरी, अनि मैले यसरी इन्टर गरेँ। अब यसले पछाडिकोलाई ढाक्यो। किन ढाक्यो राकेश? आँखा बन्द भयो, आँखा दुइटै खुल्लेछ हेर त। किन ढाक्यो त? टेम्पल त हरायो त। हराएको हो कि ढाकेको हो कि के भएको हो त? अजिला कसरी मिलाउने यसलाई?
ढाकेको हो। यति ठाउँ के गर्नुहुन्छ?
त्यो टेम्पललाई अगाडि ल्याउनु पऱ्यो। अब के गर्ने?
यसलाई तान्नु पर्यो।
थिचेर राख्ने
खिचेर तान्नु पऱ्यो, लेयरमा ध्यान दिने होइन राकेश? लेयरमा यसरी थिचेर यसरी तान्नु पऱ्यो क्या। हेर त्यही टेम्पल आयो। अब यसलाई कन्ट्रोल टी गर्ने टेम्पललाई, यसलाई मैले कन्ट्रोल टी गरेर अलिकति सानो बनाउनु छ भने यसरी सानो बनाउन पायो। यहाँ गएर ट्याक्क लगेर राखेँ मैले। त्यसपछि यसलाई डुप्लिकेट गर्नलाई राइट क्लिक गरेँ, डुप्लिकेट गरेँ, ओके गरेँ। यहाँ दुईवटा आयो होला। कन्ट्रोल टी गरेँ, यसलाई मैले यता लगेर सारेँ, अर्को टेम्पल यहाँ लगेर सारेँ। यसरी कन्ट्रोल टी गर्ने र सार्ने, अथवा मुभ टुल समातेर सारे पनि हुन्छ है। अब यो जस्तो हामीले सिकेको हो, यहाँ हुन त यो भयो केही पनि भएन होइन त, के भयो अर्थ न व्यर्थको भयो, तर हामीले जस्ट सिकेको मात्रै हो। अब म तिमीहरूलाई एउटा टास्क पठाइदिन्छु, त्यो टास्क चाहिँ तिमीहरू काम। फोटोसप खोल र म एउटा टास्क पठाइदिन्छु, त्यो टास्क चाहिँ तिमीहरूले गर्नु पऱ्यो अहिलेको युज गरेर। च्याट खोल्दै गएर च्याट खोल, च्याटमा म म्यासेज पठाइदिन्छु। च्याटमा म दुईवटा फोटो पठाइदिन्छु, त्यो दुईवटा फोटोलाई हामी
यो सर्कल स्क्रिन हो नि त, अनि सर्कल स्क्रिनमा कहाँ आउँछ?
ए म त बिर्सेको यो नि यो तिम्रो फुल स्क्रिन भएको रहेछ नेपाली आएको।
च्याट खोल्दै गएर है। च्याट त छैन है कहाँ,
त्यही त मैले खोजिरहेको थिएँ त।
म्यासेन्जर
के म्यासेन्जर फेसबुक आइडी छ त्यहाँ तिमीहरूको?
ए छैन नि त,
माथि जिमेल खोल्दै गएर जिमेलमा दुईवटा फोटो आयो होला।
प्लसमा जाने,
धेरै एक्साइटेड भएर
इनबक्समा आउँछ, एकैछिन वेट गर्ने है, सबै पठाउँछ भने
चुलो।
जिमेलमै क्लिक गर्दा।